नमस्ते फेरि पनि सबैजना साथीहरूलाई। सुन्दर फुल सँगसँगै सुन्दर गेट सँगसँगै आज बेलुका पखी चाहिँ म कामले गर्दा थोरै हाम्रो श्रम संस्कृति पार्कको श्रम चौतारीबाट भिडियो लिएर आएको छु है। यो चाहिँ बेलुका साँझको समय हो, यतिको ब्राइटनेसले चाहिँ देखाइरहेको छ। मान्छेहरू कोही नहुँदाखेरि, सुनसान हुँदाखेरि चाहिँ हाम्रो श्रम चौतारी, श्रम संस्कृति पार्क एरियाको श्रम चौतारी चाहिँ यस्तो खुल्ला छ, खुल्ला आनन्द आउने टाइपको छ। ल हेर्नुहोस् है, तपाईँहरू पनि आउनुभयो भने एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस् हाम्रो श्रम संस्कृति पार्क एरिया। र पहिला अस्ति हामीले लगाएको यो टाली ब्लक यहाँदेखि बाहिरसम्म लागेको छौँ भने है, त्यसपछि हिजो अस्ति भर्खर 4 जना स्पोन्सरहरू गरेको थियौँ, उहाँहरूले लगाइदिनु भएको यो टाली ब्लक यहाँदेखि माथिसम्म छ। कस्तो राम्रो भएको छ ल हेर्नुहोस् त। यतातिर चाहिँ नराम्रो देखेको छ। यो चाहिँ हामीले बिस्तारै अब हामी यहाँनिर बेन्चहरू राख्ने, फलैँचा भनौँ न, फलैँचाहरू राख्ने भनेर चाहिँ यहाँनिर हामीले एस्टिमेट गर्दैछौँ, सल्लाह गर्दैछौँ। अब सबै ठाउँ फलैँचा फलैँचा पनि राम्रो हुँदैन, त्यही भएर एउटा फलैँचा अनि एउटा चाहिँ गार्डनिङ अथवा कसरी सुहाउँछ यहाँनिर होइन। यो भित्ता एकदमै रफली भयो क्या। अनि कति धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो भित्र चाहिँ पेन्टिङ हान्नु, पेन्टिङ गरिदिनु भनेर होइन। पेन्टिङले पनि यो ब्याकग्राउन्ड फेरि पेन्टिङ टाइपको भयो भने यता भएको संरचनाहरूलाई अलिकति डोमिनेट गर्ने टाइपको देखिँदो रहेछ। के भन्छ त्यसलाई, एकदमै झिल्के क्या, त्यो यता पनि झिल्ली र मिली झ्यालेक र म्यालेक कलर, अनि यतातिर अब अलिकति डोमिनेट हुँदो रहेछ। सल्लाहको लागि त धन्यवाद तपाईँहरू सबैजनालाई, तर अलिकति त्यो त्यो टाइपको हुँदो रहेछ भनेर हामीले चाहिँ नेचुरली नै भित्तालाई छोडेर बरु त्यहाँनिर पछि प्राइमर टाइपको चाहिँ हामीले कलरहरू गर्न सकिन्छ भने सिम्पलै छोडिदिने वाल हो नि त। अनि अब यस्तो जुन यो गमलाको बिचमा चाहिँ हामीले कुनै ठाउँ चाहिँ बटरफ्लाई बेन्च होइन, अलिकति ब्युटिफिकेसनलाई पनि ध्यान दिएर चाहिँ बटरफ्लाई बेन्च एकजना बस्न मिल्ने र पछाडिपट्टि चाहिँ हाम्रो बटरफ्लाईको विङ्स भएको, त्यहाँ चाहिँ अब बसेर फोटो खिच्नहरू, सेल्फी लिनहरू मिल्ने टाइपको बनाउँछौँ यो गमलाको बिचमा भने। अब बाँकी रहेको अरू कतिवटा हुन्छ, हामी अब मिलाएर यहाँको सेपहरू राउन्डहरू मिलाएर चाहिँ हामी राख्नेछौँ साथीहरू। त्यस्तो रहेको छ। ल हाम्रो श्रम चौतारी यति यति सुन्दरता छ कि है। अब हुन त यो आफैले बनाएर पनि होला एकदम सुनमा सुन्दरता देखिएको, तर पनि तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू कृपया कमेन्ट गर्नुहोला। आज चाहिँ एकदमै खाली समय लिएर म आएको छु, मतलब खाली ठाउँको समयलाई सदुपयोग गरेर यस्तो रहेको छ। जुन यो वालमा चाहिँ जुन यो यता देखिरहनु भएको यो ढुङ्गाको वाल छ, यसमा चाहिँ बाटोपट्टि अब अगाडि त फलैँचा छ नि त, त्यसपछि यता बाटोपट्टि चाहिँ कस्तो डिजाइन दिने त भन्दा यहाँ पनि धेरै लगानी लागेको छ यो ढुङ्गाको टेक्चरमा दिएर। अब यहाँ चाहिँ यतापट्टि एउटा दाताको नाम हुन्छ भने यतापट्टि एउटा दाताको नाम र बिचमा सिमेन्टेड हुन्छ, यस्तो राउन्डिङ पनि सिमेन्टेड हुन्छ है। त्यसमा चाहिँ हामी टक्क भनौँ न नेपाली घरहरूको झ्यालहरू कस्तो हुन्छ होइन, त्यो हुन्छ नि उता त्यो काठमाडौँको त्यो ललितपुरतिर भक्तपुरतिर झ्याल हुन्छ नि, त्यो टाइपले। अनि बिचमा चाहिँ ठ्याक्क यस्तो त्यो ढोका खोल्ने जस्तैमा चाहिँ हामी त्यो शिला राख्नेछौँ, त्यो टाइपले डिजाइन गरेको छौँ। कस्तो लाग्छ हजुरहरूलाई हेरौँ है। त्यसपछि हामी यहाँ सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यहाँको दाताहरूले धेरै धेरै, हामी जति यहाँनिर काम गरेको छौँ त्यति त्यति उहाँहरूले पनि उता काम गरेर दुःख गरेर कमाएको पैसा चाहिँ यहाँ सौजन्य गर्नुभएको छ, डोनेट गर्नुभएको छ। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो कामहरू यसरी अब हामी लगभग 96-97%मा पुगिसकेको छौँ है। 2-3% चाहिँ हाम्रोमा संरचनाहरू बन्दैछ भने अब बाँकी रहेको चाहिँ बनिसकेको छ। त्यसपछि यहाँनिर हामी विभिन्न प्रकारको कलरको हामी यहाँ फलैँचाहरू देख्छौँ, चौतारी। यो चौताराहरू चाहिँ तपाईँको भन्नुहुन्छ भने यो चाहिँ आधुनिक चौतारी है, डिजाइन है। अब पहिलाको चाहिँ चौतारा भन्दा ढुङ्गाको मात्रै चौतारा हुन्थ्यो होइन। अनि गमला पनि आधुनिक टाइपको, तर सबभन्दा पुरानो चाहिँ यही ढुङ्गे गमला, ढुङ्गे चौतारा हो होइन। तर अहिले चाहिँ नयाँ न्यू लुक्स डिजाइन भएर चाहिँ हामी आधुनिक भनेको क्या। र यसरी हाम्रो टाली ब्लकको काम पनि सकेको छ। त्यसपछि आज हाम्रो गमला पनि यसरी बनेर अन्तिम अन्तिम चरणमा आइसकेको छ भने अब हामी काम गर्नेछौँ। के को काम गर्नेछौँ भन्दाखेरि चाहिँ साथीहरू, यो भित्रपट्टि ए ब्लक एरिया भन्छ यो टपलाई चाहिँ। यो ए ब्लक एरियामा चाहिँ ल हेर्नुहोस् त कस्तो राम्रो बाटैमा फुल झ्याप्प फुलेको छ। सबैजनाको आँखा आकर्षित भएर यो गमलामा फुल फुलेको देख्दाखेरि सबैजना आकर्षित है। त्यसपछि हामी के कुरामा चाहिँ अलिकति काम हुँदैछ भने तपाईँहरूलाई जानकारी गराउँछु। ल हेर्नुहोस् त कस्तो राम्रो देखेको क्या अब यो लट होइन, यो प्लट ए गमला गमला ए फलैचा गमला चौतारी गमला चौतारी गमला राम्रो देखेको छ नि त। एनिमल्स डिजाइनमा, त्यसपछि बर्ड्स डिजाइनमा है। सबैजनाले हाम्रो चौतारीहरूलाई माया गरिदिनु भएछ। एक्स्ट्रा छ छनु त, त्यही भएर पनि होला। धेरै धेरै धन्यवाद तपाईँहरू सबैजना विशेष दातालाई। त्यसपछि तपाईँहरू हेरेर साथ दिनुहुने, मन पराइदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। त्यसपछि हामी यहाँनिर छौँ अहिले यो पाइप बोक्दै गरेको हाम्रो युवा भाइको स्ट्याचु बनेर यहाँनिर हामी छोपेर राखेको छौँ भने अब यहाँनिर यतापट्टि ढुङ्गा बोक्दै गरेको आन्टी आउनुहुनेछ, आधा बस्ती आन्टी। त्यसपछि यहाँ यो जुन माथि बोराले छोपिराखेको ठाउँमा चाहिँ तपाईँको ठुलो हात हुन्छ, हातले चाहिँ एउटा झन्डा समाइराखेको हुन्छ भने यतापट्टि रहेको छ एउटा प्लेट। यो प्लेटमा चाहिँ दामी एउटा श्रमदाताले अथवा जो कोहीले पनि काम गर्नुभएको छ, गिटी कुट्नु भएको छ नि त होइन, त्यो चाहिँ ट्याक्क यहाँनिर गिटी कुट्दै गरेको एकजना युवा, जस जाँगरिलो युवा हुनेछ है। यहाँनिर चाहिँ टक्क एकजना युवाले चाहिँ गिटी कुट्दै गरेको चाहिँ स्ट्याचु रहनेछ। यहाँ चाहिँ श्रमसँग सम्बन्धित कुराहरू भएको कारणले गर्दाखेरि प्रायः सबै श्रमिकहरूको मात्र रहेको छ स्ट्याचुहरू पनि, एन्ड अदरवाइज केही पनि छैन। सबै कुराहरू चाहिँ हाम्रो प्रायः श्रमिकसँग मिल्ने भएको कारणले गर्दाखेरि। ल हेर्नुहोस्, त्यसपछि यहाँनिर बसेर यो जुन पिँडालुको पातको छाजन छ, यो पनि धेरैजनाले मन पराइदिनु भएको छ। लाइक न्यू लुक्समा छ, नयाँ कन्सेप्ट छ है, राम्रो छ भनेर मन पराइदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब यसरी त तपाईँहरू सबैजनाले देखिसक्नु भएको छ। यो चाहिँ बेलुका बेलुका भएको छ, बेलुकै भए पनि भिडियो त ब्राइटनेसले राम्रै आउँदो रहेछ है क्या हो। नाना सेवा सेवा होइन अनि होइन ठिकै छ, म बोल्दैन। कहाँ? ए ल लु लुगा फेरेर आउनु ल अनि जाउँ। हाम्रो गीता नाना बेलुकासम्म काम गर्नुहुन्छ बिचरा, उहाँहरूको काम यतै छ। त्यस्तो रहेको छ साथीहरू, सबैजना तपाईँहरूले माया गरिदिनु भएको छ, तपाईँहरूको माया प्यारो लाग्छ। हाम्रो भिडियो नछुटेकन हेरिदिनु भएको छ, हेर्नु होला। हाम्रो भिडियो अलिकति छुट्टै छुट्टै पार्ट टाइपको आउँछ, डिटेल्स रूपमा बोलिन्छ के कसो हुँदैछ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ हाम्रो भिडियोबाट है। किनकि आफैले काम गर्ने भएर होला सायद यस्तो यस्तो बन्दैछ, यस्तो छ उस्तो छ भनेर भनिन्छ नि त, त्यो भएर पनि तपाईँहरूले मन पराइदिनु भएको होला होइन। अब अरू मिडियाबाट चाहिँ कस्तो आउँछ भने मतलब के बन्दैछ कस्तो हुँदैछ भनेर क्वेसनको कुराहरू प्रायः क्वेसन र एन्सरको आउँछ भने अहिले यो मेरो भ्लगबाट चाहिँ हाम्रो रोजन आर्ट भ्लगबाट चाहिँ नेचुरल कुरा के भइराखेको छ त भनेर जानकारी गराउने टाइपको कुराहरू आउँछ। सो अरूको पनि हेरिदिनुहोस्, हाम्रो पनि हेरिदिनुहोस् है। हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। त्यसपछि उहाँहरू ढाक्रे दाइ है, यति धेरै चर्चा परिचर्चा भएको छ अहिले है, धेरै खुसी लाग्छ। हाम्रो पासाङ शेर्पा सरले सौजन्य गरिदिनु भएको, अहिले युकेमा हुनुहुन्छ उहाँ। ल यसरी रात्रिकालमा पनि पछाडिबाट आकाशमा रातो कलर घाम सायद एकदमै अन्तिम अन्तिम हुँदैछ, घाम डुब्दै छ, लास्ट घाम होला सायद, त्यही भएर एकदम रातो ब्राइटनेस आएको थियो भने। त्यसपछि यतातिर हामी जान्छौँ। यो यता अर्को ढाक्रे दाई, अर्को ढाक्रे दाईलाई पनि धेरैजनाले माया गरिदिनु भएको छ। यो दुईवटा ढाक्रे दाईको निकै भाइरल भएको छ है, किनकि हामीले ढाक्रे दाईहरूलाई धेरै रेस्पेक्ट गरेर चाहिँ उहाँहरूको हामीले कथा कोरेको हो है। त्यसपछि यो चाहिँ सौजन्य गर्नुहुने भक्त बहादुर राई, हाम्रो रोहित भाइको चाहिँ काका हुनुहुन्छ। ए ल, अहिले बेलुकाको हाम्रो दृश्य यस्तो रहेको छ भने त्यसपछि यहाँ किसानको मूर्ति आएको छ है। यो चाहिँ किसानको मूर्ति रहेको छ। सानो छ जम्मा यो 3 फिट 4 फिट छैन, 3.5 फिट 4 फिटको हाराहारीमा छ, किनकि हामीले सानो ठाउँ थियो र सानै बनाएर राखेको किसान किसन राईले गर्नुभएको सौजन्य। अब अलि पछि देखाइदिन्छु ओपन गरेर कस्तो हुन्छ भनेर। त्यसपछि यहाँ हाम्रो एकदम लिम्बू समुदायहरूको चाहिँ एकदमै शान्तिको प्रतीक, शान्तिको आवाज होइन, मोटिभेट गर्ने साउन्ड चाहिँ हाम्रो च्याबुङ रहेको छ। स्टार्टिङमा यहाँनिर देउराली पनि भन्ने गरिन्छ। यहाँ टक्क ढुङ्गा पनि छ, यो रोजन कलादेखि मास्तिरपट्टि त्यो ढुङ्गालाई पूजा गर्दै हामी उकालो चढ्ने अरे क्या, एउटा कथा बनेको छ भनौँ न समग्र रूपमा यो हाम्रो श्रम चौतारीको चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ यो सबभन्दा अगाडि यो जुन वाल लागेको यो एउटा डिजाइन भएको, ढुङ्गाको डिजाइन भएको यहाँ खाली छ। यो चाहिँ welcome statue हो। दुईवटा हातमा चाहिँ टक्क थापिरहेको, हात थापिरहेको, त्यसमाथि चाहिँ माटो हुन्छ, त्यो माटोमाथि चाहिँ बिरुवा हुन्छ है, नेचुरल बिरुवा हुन्छ, त्यो टाइपले बनाएको छौँ भने हामीले। ल यस्तो रहेको छ साथीहरू। अहिले रात्रिको दृश्य तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आज म अहिले सानो एउटा कामले गर्दाखेरि आएको थिएँ श्रम चौतारी। अनि त्यसपछि आएको बेलामा लु न त हजुरहरूलाई पनि के कस्तो छ त बेलुकाको दृश्य भनेर देखाउनलाई चाहिँ म हजुरहरू सामु सानो भिडियो लिएर आएँ है। ल हाम्रो यो चाहिँ गेट हो। गेटमा चाहिँ यस्तरी झिलिमिली बत्तीहरू बल्छ अनि फुलहरू पनि यस्तै झिलिमिली भएको छ। अनि यतापट्टि हाम्रो मौलिक घर, सानो घर, हाम्रो मौलिक घर। त्यसपछि यता चाहिँ बाहिर, वाह, यता बाहिर पनि त्यस्तै राम्रो है। ल यी फुलै फुलले भरिएको, ल हेर्नुहोस् त यस्तो राम्रो छ यो गेट है। ल यो गेटभरि फुलहरू फुलेको छ। अनि त्यसपछि यता हाम्रो मौलिक घर, यता हाम्रो धारा। हेर्नुहोस् त, यो भिडियो हेर्दाखेरि पक्कै पनि तपाईँहरूलाई फिल हुन्छ कि गाउँघर पुगेको। यतापट्टि धारा, यतापट्टि हाम्रो मौलिक घर, त्यसपछि यतापट्टि गेट है। गेट पनि टक्क बोक्राको गेट, के को बोक्रा, काठको बोक्राको गेट। त्यसपछि गेटमाथि फुलै फुलै, त्यसपछि यसरी कति राम्रो राम्रो फुलहरूसँग सजिएको हाम्रो ठ्याक्क गेट, मौलिक घर अगाडि, गेट अगाडि चाहिँ गमलाहरू, बस्ने बेन्चहरू। तपाईँहरू सबैजना दाताहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू भएर हाम्रो धरानको श्रम संस्कृति पार्क यसरी बलेको छ, यसरी बनेको छ है। हेर्नुहोस् त, भ्याइ नभ्याइ फुलहरू पनि फुल्ने हो अब। ल है, यता पनि है। ल यस्तो दामी फुलहरू फुलेर आइरहेको छ, यस्तो दामी फुलहरू फुलेर आइरहेको छ है। ल यसरी हेर्दाखेरि कति मनै कटक्क खाने होइन त, दुःखले होइन सुखले खुसीले क्या। ल कस्तो दामी भएको छ, ल हेर्नुहोस् त। ल यस्तो रहेको छ हाम्रो श्रम संस्कृति पार्क प्रवेशद्वार। कस्तो राम्रो भइरहेको छ है। तपाईँहरू सबैलाई एकचोटि धरान आउँदा चाहिँ एकचोटि मात्र तपाईँहरू आएर हेर्नुहोस्, त्यसपछि तपाईँहरूको मनमा कति कुराहरू उब्जा हुन्छ भनेदेखि त्यतिखेर याद गर्नुहोस् है त। ल शुभ रात्रि साथीहरू। ढिलो भए पनि मैले बेलुकाको समयमा यसरी दुःख गरेर बोलेर तपाईँहरूलाई मैले भिडियो देखाउने जमर्को गरी के कस्तो भयो तपाईँहरूले प्रतिक्रिया राखिदिनु होला। त्यसपछि धेरै धेरै माया सबैजनालाई, तपाईँहरूले माया गरिदिनु भएको छ, हामी पनि तपाईँहरूलाई त्यत्तिकै धेरै माया गरेको छौँ, गर्नेछौँ भन्दै आजलाई यति नै। बाई बाई, शुभरात्रि, गुड नाइट।